कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
Hello guys, good morning. आज म यहाँहरूलाई बहराइनको कार पासिङ गर्नको निम्ति गइरहेको छु। यो छेउमा रहेको कार पासिङ गर्न गइरहेको छु। यहाँ बहराइनको नियम अनुसार वर्षको एकचोटि कार पासिङ गर्नुपर्ने हुन्छ, जुन पासिङमा चाहिँ कारको के कसो खराबीहरू छन्, ब्रेकहरू सबै चेक हुन्छ। सो यदि सबै ठिकठाक थियो भने हाम्रो कारलाई पास गर्छ र यो ठिक थिएन भने फेरि बनाएर ल्याउनु भन्छ। सो let's go guys, म तपाईँहरूलाई त्यतैतिर लान गइरहेको छु। फाइनल्ली हामी कार पासिङ गर्ने स्थानमा पुगिसकेका छौँ। यो जुन देखिरहनु भएको बिल्डिङ छ त्यो नै हो हाम्रो कार पासिङको बिल्डिङ हो। यहीँनिर हामी जानेछौँ आज र यहीँबाट हामी यही बिल्डिङमा गएर कार पासिङ गर्नेछौँ। देखिरहनु भएको बिल्डिङमा चाहिँ हामी कार पासिङ गर्न जानेछौँ र यहाँनिर क्यामेराहरू पनि एलाउड नभएको कारणले गर्दाखेरि यहाँबाट मैले आफ्नो क्यामेरालाई बन्द गर्नुपर्ने हुन्छ। सो हामी यहाँहरूलाई त्यहाँका भित्रका दृश्यहरू देखाउन सकेनौँ, त्यसप्रति क्षमा प्रार्थी छौँ। फाइनल्ली हामी कार पासिङ गर्ने ठाउँमा पुगिसकेका छौँ। यो जुन चाहिँ देखिरहेको कार पासिङका लाइनहरू हुन्, कारहरू लाइनमा बसिरहेका छन् र यहाँ यो हलभित्र चाहिँ हाम्रो कार पासिङ हुने गर्छ, त्यहाँनिर चेक हुने गर्छ। चेक गरिसके पश्चात यदि हाम्रो कार फिटिङ थियो, हर कुरामा कुनै पनि गडबडी थिएन भने पास गर्छ र यो गडबडी भएको खण्डमा फेरि रि बनाएर ल्याउनु भन्ने हुन्छ। यो रहेको छ कार पासिङ स्थलका दृश्यहरू। गाइड्स, यो सबै कार पासिङ र ठुला गाडी यहाँको लाइनहरू बसेको छ यता पासिङको निम्ति भने यता साइडमा साना गाडीहरूको पासिङको लाइनहरू रहेको छ। हेलो गाइस, फाइनल्ली अहिले कार पासिङ गरिसकेर म अहिले फिर्ने क्रममा छु। एनिवे, हाम्रो कार पासिङ एकदमै सक्सेसफुल्ली तरिकाले पास भएको छ। जस्तो यो कारको बिल बुक भयो र यो जुन चाहिँ देखिरहनु भएको छ कार पासिङ गरेर ओके भइसके पश्चात यस्तो खालको एउटा पेपर मिल्छ। वर्षमा एकपटक बहराइनमा कुद्ने जे जति कारहरू छन् हर कारहरूको पासिङ हुने गर्छ। पुराना गाडीहरू कुदाउँदाखेरि विभिन्न दुर्घटनाहरू निम्तिन सक्छन्, एक्सिडेन्टहरू हुन सक्छ। सो वर्षको एकचोटि हर कारहरू यहाँनिर पास गर्नको निम्ति ल्याउनु पर्ने हुन्छ। जुन अन्डरग्राउन्ड मिसिनहरूद्वारा कारका गतिविधिहरू, कन्डिसनहरू के कसो छन् ती कन्डिसनहरूलाई चेक गरिन्छ। यदि ओके भयो भने हर कन्डिसनहरू, त्यस पश्चात कारलाई पास गरिन्छ। अब हामी फिर्ने क्रममा छौँ। अब हामी यहाँहरूलाई त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। Let's go. अहिले हामी फिर्ने क्रममा छौँ। कारको ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि लाइसेन्स निकाल्ने ठाउँ चाहिँ यो जुन चाहिँ घेरा बाउन्ड्री यो वालले घेरिएको छ त्यसको भित्र रहेको छ। यदि हामी जो कोहीले बहराइनमा बस्दाखेरि यहाँनिर ड्राइभर लाइसेन्स निकाल्न सक्नुहुन्छ। यस स्थान अलीमा आएर चाहिँ तपाईँहरूले ड्राइभिङ सिकेर यहाँहरूले लाइसेन्स निकाल्न सक्नुहुन्छ। यो देखिरहनु भएको बिल्डिङ रामली माइल सुपर मार्केट हो। यो सुपर मार्केट अलीमा अवस्थित छ। ड्राइभर लाइसेन्स निकाल्ने जुन चाहिँ गाडी यसरी हामीले ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि चाहिँ यो गाडीबाट हामीले सिक्नुपर्ने हुन्छ। ड्राइभिङ गर्नको निम्ति टिचरहरूले सिकाउने गर्छ। यहाँ सिकिरहेको अवस्था छ यहाँ। फाइनल्ली मित्रहरू, अहिले हामी बर्गर लाइन रन रोडमा पुगिसकेका छौँ।
हेलो गाइस, एनिवे म भर्खरै यो कारलाई चाहिँ पासिङ गरेर आइसकेको छु र अहिले म रुममा पुगिसकेको छु। र यहाँहरू समक्ष पुनः अर्को नेक्स्ट ब्लग मार्फत भेट्ने बाचा प्रतिबद्धताका साथ आजको ब्लगबाट म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त।